यो गाउँघरमा नि हजुरहरू यो कोदो रोप्नु पर्दा, कोदो काट्नु पर्दा, अनि कोदो घाममा सुकाएर कुट्नु पर्दा, अनि यो घाँस दाउरा गर्नु पर्दाखेरि धेरै पढेको भए हुन्थ्यो, यसरी दुःख गर्नु पर्थेन। सहरमा म पनि यसो पैसा कमाइरहेको हुन्थेँ विदेश गएर जस्तो लाग्छ क्या। अनि गोरु असारमा हिलोमा जोत्नु पर्दाखेरि झन् पुड्केछु म चाहिँ, 4 फुट पनि लगभग लगभग मुस्किलले पुग्छु। अनि हलोभन्दा होचो हुन्छु, झन् त्यो गोरुले नपताएको सम्झिँदा। धेरै पहिला पढेको भए, गुच्चा नखेलेको भए सायद राम्रै जब पाउँथेँ भन्ने लाग्छ क्या हजुरहरू। तर नि चट्टसँगले होइन कोदो बेचेर यी हेर्नु त, बिहान बिहानै लक्ष्मीको दर्शन गर्नु पाउँदा त गाउँमै ठिक जस्तो लाग्छ हौ हजुरहरू, सहरभन्दा पनि। हेर्नु न नि, एक मन चाहिँ होइन कोदो होइन, यहाँ चाहिँ कति पैसा छ भन्दाखेरि गनौँ ल सक्न। यो चाहिँ बिहान बिहानै आज लक्ष्मीको दर्शन गर्नु पाइयो। अनि त्यो 1 2 3, आज चाहिँ हजुरहरू बिहान बिहानै 3000 हातमा परिसकेको छ क्या, 3000। अनि अरूभन्दा पनि यो पैसा चाहिँ मेरो चाहिँ होइन मम्मीको हो। अनि यो पैसा चाहिँ कहाँबाट आयो भन्दाखेरि अनि मम्मीलाई चाहिँ तल समीचोकदेखि अलिकति तल उहाँको चाहिँ घर छ केर्खा छेउमा, अनि हाम्रो आफन्तै पर्नुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो मम्मीलाई सङ्खुवा सभा जानुभन्दा अगाडि नै कल ट्याग गरेर फेरि कन्ट्याक्ट गरेर चाहिँ अनि 3000को चाहिँ कोदो माग्नु भएको रहेछ। 1000ले चाहिँ एक मनको दाम पुगेन भन्नु खोजेको, अनि 3000को चाहिँ मम्मीले एक मन चाहिँ होइन, एक मनभन्दा अलिकति कम मिलाएर दिनुहुन्छ। खै उहाँहरू बोल्नुभएको होला, ठुलो ठालो मान्छे बोलेकोमा अब बाटो नम। अनि यो पैसा चाहिँ लगेर दिनु मम्मीलाई भनेर चाहिँ मलाई बिहानै दिनुभयो कि होइन, किनभने म चाहिँ हाम्रो सोल्टीकोमा हिजो गएको थिएँ, अनि त्यहीँ सुतेँ, अनि उठेर आउँदाखेरि देख्नुभयो अनि दिइपठाउनु भयो। तर हजुरहरू यो वर्षको खेती कोदो उठाइसक्यो, यो घरबारी चाहिँ अझै तल बाँकी छ। अनि अरू कुरा भन्दा पनि आजदेखि चाहिँ हामीले कोदो ड्याम कि ड्याम हुन्छ नि त, घाममा सुकाएर चाहिँ, अनि घाममा सुकाएर चाहिँ ड्याम कि ड्याम कुट्नु पर्ने छ। ढाड त भाँचिन्छ हजुर, ढाड त भाँचिन्छ। भनिन्छ नि कोदोको ढिँडो मिठो, कोदोको रोटी मिठो, तर कुट्नु पर्दा नि त्यो पनि फेरि कोदो भन्ने चिज कस्तो भने नि, शीतलमा कुट्छु भन्दा नहुने, ओसिन्छ, बिहान पनि नहुने, जब 12 बजीको घाम तनक्क तातिन्छ त्यो बेला चाहिँ ड्याम कि ड्याम कुट्नु पर्ने। गली गयो नि कोदोको रोटी खानु सजिलो छ हजुरहरू। अनि त्यही भएर thank you so much सबैजनालाई माया गरिदिइराख्नु भएको छ। अनि हेर्नु न बिर्सिहाल्छु, यस्तो बिर्सिने बानी भएर 10मा 3 चोटि फेल गरेर पढाइ पनि अगाडि बढ्न सकेन। सबै दाजुभाइ दिदीबहिनीलाई देश विदेशमा छरेर बस्नुभएका जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई एक मुष्टमा सलाम गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। अनि हजुरहरूलाई पनि यदि कोदोको ढिँडो, कोदोको पुवा मनपर्छ भने, विशेष गरी रोटीभन्दा पनि ढिँडो धेरै त सकिँदैन, यसो अलिअलि हजुरले दिनुभएको लोकेसनमा मैले उपलब्ध गराउने कोसिस गर्नेछु। हजुरहरू के गर्नु, गाउँघरमा यस्तै छ, यो पैसा मम्मीलाई दिनेछु मम्मी आएपछि। अनि खैर, अनि आज हाम्रो धान उठाउने खेताला छ, आज धान पनि क्विट हुन्छ। अब खाजासाजा खाएर म जानेछु है हजुरहरू मेलामा, फेरि अहिले बुवाले करङ खुस्काइदिन्छ। अनि यहाँ छोरा र बुढी मान्छे छ। Hello Adrian, good morning है सेविका।
Hello हेलो, गुड मर्निङ सबैजनालाई।
ल छोरा, आज बिहान बिहानै दर्शन गर म के अरे हिमालको। ल त धेरै पढ्ने, धेरै पैसा यस्तो कमाउने, बिट्ठा बिट्ठा अनि मलाई दिने, बुझेको हो कि होइन?
पैसाले हुँदैन,
ल ल लिनुहोस् तपाईँ, मुमालाई दिनुहोस्, लिनुहोस्।
सुन्नु न, धन्दा गर्नुपर्ने।
एकछिन त पैसा लाँदैन त। ल ल ल लैजाऊ छोरा, लैजाऊ। लानै मान्दैन यार, थाप्दै थाप्दैन। सेविका चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
हाम्रो छोरा पनि 1 वर्ष पुग्न आँटिसक्यो है। अब
उहाँहरूलाई के भन्छौ? उहाँहरूलाई के भन्छौ त?
के भन्नु, आजको दिन तपाईँहरूको शुभ रहोस्।
आइज न हौ, यो त साह्रै।
बिहानदेखि हामीले भिडियो स्टार्ट गरिसकेको छौँ अनि एड्रिन चाहिँ मान्दै छैन।
लु लैजाऊ, मसँग मान्दैन।
धन्दा ए नाटक नगर्नु न।
धन्दा म गर्छु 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 गर्छु, म धन्दा गर्छु आज। कति यो नानीहरूले भन्दा धन्दै गर्छु हौ, साँच्चीकै गर्छु क्या।
लु लु
अति भन्छ सेविकाले त हजुरहरू कि तिमी नायक त कान्छी, मैले गरेको धन्दा। अनि बिहान बिहानै हजुरहरू हाम्रो चाहिँ घरमा एउटा सिङ्गरको चाहिँ जन्म हुन्छ। एउटा सुनाइहाल्दा एउटा मिठो धुन म गइहाल्छु, मिठो एउटा धुन सुना त म गइहाल्छु। बिहान बिहानको यो शीत चराचुरुङ्गी आवाज सँगसँगै ऊ हजुरहरू गुनगुन नेपाल आइडल मैले पठाउने प्रयास गरिरहेको छु उसलाई चाहिँ। सुना त मिठो धुन।
मिलेको छैन क्या गिटारको स्ट्रिङ।
अच्छा स्ट्रिङ स्ट्रङ नहो, तार भन्, तैँले अरू बेला तार मिला भन्छस्। कति न 8मा 2 चोटि फेल भएको छ स्ट्रिङ। मलाई थाहा छैन हजुर, क्यामेरा अफ त यसले तार मिलाएको छैन भन्छ, तार स्टिरिङ अरे। स्ट्यान्डर्ड हुनुपर्छ। ल हजुरहरू अब चाहिँ लाग्यो है। अनि खेताला चाहिँ धेरै जानुहुन्छ।
हामी चाहिँ कुलुङ राई हजुरहरू होइन, अनि खाजा चाम्रे बन्दैछ। यहाँ एकजना कुलुङ सङ्खुवासभाबाट झर्नु भएको छ, कुलुङ सोल्टी। कुलुङ भाषा मात्रै बोल्नुहुन्छ नि, उहाँ खासै मजाले बोल्नुहुन्न बिचरा होइन, उहाँको जन्मै त्यस्तो बोली धेरै आउँदैन। अनि बेचा सेपाको नामले दे तातै हौ
तातो छ हौ दाइ।
बियासो हन चुङ्लो होइन, बिहामा न बुढी रोना छ तातो छ चुम्ना इन्चु के म यो ल हेलो म तेमाका हेलो म त्यो रोना क्यामेरा उनको काम दारी छ।
ओके।
ल हजुरहरू यतामा हो माल्दै पनि हुनुहुन्छ हजुरहरू। लाताले दिन्छु अरे हजुर ल लागे। फाइनली हजुरहरू सबैभन्दा एकदम धेरै हात्तीले भन्दा पनि धेरै बोक्ने मेरो कान्छी भिनाजु आइसक्नु भएको छ। उहाँ चाहिँ ठ्याक्क 9 बजी आइपुग्नु भयो खेताला। साह्रै मेहनती, धन्यवाद भिनाजु 9 बजी आइपुग्नु भएकोमा। खेताला 3 खुट्टी सकिसक्दा।
अहिलेसम्म चिसो खुवाउनु खुवाएको छैन, काम मात्रै लगाएको छ।
त्यो त्यस्तो झुट नबोल्ने, म गाली खान्छु।
खोइ भेनाजु भन्छ, काममा दलेछ, यसरी बोकाएको छ।
चिसो खुवाएको छैन भने भन्नुहोस्। ल गनौँ कति छ। ल हजुरहरू मेरो कान्छी भेनाले साह्रै धाकिदिनु भयो होइन, म उहाँको भारी गनेर देखाउने छु है त। 1 2 3 4 5 6 7वटा। हजुरहरू एउटा कुरा चाहिँ के भन्नुभएको थियो भने मेरो भिनाजुले चाहिँ, अनि मैले जति सुँगुर पाल्छु भनेको थिएँ कि, अनि त्यति बेला भिनाजुले चाहिँ के भन्नुभएको थियो के अरे, मेरो सालो जेठाले सुँगुर पालो भने म नाम फेरिदिन्छु, नाम फेरिदिन्छु भन्नुभएको छ होइन। अब मैले सुँगुर हालिसकेको छु खोरमा, नाम आशिष हो भेनाको। अब
सुँगुर मात्रै होइन, सुँगुर पालेर देखाएर बल्ले बनाएर एक मनको बनाएर यहाँ एक मनको बनायो भने मैले 700 रुपियाँ केजीले खाने हो, 2 किलो।
लु लेखेर भने एक मनको बनाउने के गर्नुहुन्छ लु साँच्चीकै? ल है प्रमाण भयो।
सबैजनालाई
तपाईँको च्यानल धेरैजनाले सोध्नु भएको थियो, सन्देश राजा स्पष्टसँगले ठ्याक्क।
मेरो च्यानलमा फ्याट्टै मान्छे आउन छोड्यो कि अस्तिदेखि, अनि अलिक रिस उठिरहेछ
हजुर हजुर
भन्न नि नमिल्ने, तर सबैजना आउनु होला मेरो च्यानलमा। धरानको थुप्रै भ्लगहरू छ, हेर्न आउनु होला। मेरो च्यानलको नाम सन्देश कुलुङ, सन्देश कुलुङ 1 सर्च गर्नु होला, ठ्याक्कै भेट्नुहुन्छ।
हजुर ठ्याक्कै हजुर
ठ्याक्कै भिडियो हेर्नु होला। अनि कस्तो छ, राम्रो छ भने लाइक गर्नुहोस्, नराम्रो छ भने के सुधार गर्नुपर्छ कमेन्ट गर्नुहोला।
राम्रै भन्नु पर्यो। हजुर
आज चाहिँ धान बोक्ने कार्यक्रम हो हाम्रो। अब यो अर्को वर्षसम्मलाई खान पर्ने, त्यही भएर यसलाई अब यसो जगेर्ना गर्नुपर्ने छ।
हजुर। ल हजुरहरू आज चाहिँ हाम्रो चाहिँ खेताला हुनुहुन्छ होइन। आज कुनै छैन, च्याट्टा लाएर चाहिँ आज थेसर हालेर धानका च्याको चुका हानिदिने हो। त्योभन्दा अगाडि चाहिँ म चाहिँ हेर्नु न जीवन विकास, जीवन विकास त भन्छ, ऋण खाएकोले गर्दा उधौमुन्टे लागिसक्यो। ऋण खाएको छु हजुर, किस्तामा हेर्नु न कहिले तिरिसक्नु। यसो दया माया हुनुहुन्छ भने, विश्वास लाग्छ भने मेरो भिडियो हेर्नु दाजुभाइ दिदी बहिनीहरूले यसो 50,000 चाहिँ अकाउन्टमा हालिदिनु होला है हजुरहरू। पछि म तपाईँहरूलाई इमान्दारपूर्वक ढिलो चाँडो दिनेछु। किस्तामा पैसा क्विट नगरेर तनाव भइरहेछ क्या हजुरहरू, त्यही भएर चाहिँ प्लिज हेल्प गरिदिनु होला होइन, पछि रिटर्न गर्नेछु सिरियसली है। के गर्नु हजुरहरू, हेल्प माग्नु पऱ्यो नि अब, ऋण भनौँ न ऋण। यहाँ यो किस्ता चाहिँ म आइसकेँ फाइनली हजुरहरू, किस्ता पनि बसिसक्यो। मैले चाहिँ सरलाई भनेँ कि त्यहाँ मेरो चाहिँ खेताला छ सर, छिटो छिटो मिलाइदिनु भनेर मैले चाहिँ त्यहाँ ब्याजहरू चुक्ता गरेर पनि आइसकेँ। अब चाहिँ सरासरी गएर त खेतालालाई सघाउनु पर्नेछ। भर्खर एक वर्ष हुँदैछ हजुरहरू तिरेको, अनि ठ्याक्क आज 12 महिना भयो तिरिरहनु पर्ने, धेरै ऋण छ, 50 जति भए चाहिँ क्विट हुन्थ्यो हजुरहरू। गाह्रो छ हौ मलाई। कोदोको ढिँडो कोदोको रोटी खाएर हुर्केको मान्छे हो हजुर। ऊ यहाँ माथि देख्नुहुन्छ होला हजुरहरूले नै, सस्तोको फोन पऱ्यो नत्र जुम गर्थ्यो। ऊ यहाँ देख्नुहुन्छ होला, यहाँ खेताला हुनुहुन्छ। अब हाम्रो चाहिँ सक्नको लागि ठ्याक्कसँगले 2 खुट्टी मात्रै बाँकी छ, त्यो पनि सासानो खुट्टी। अनि यार 10:30 भइसक्यो, मम्मी पसल जानुभएको, फेरि दुईजना खेताला थपिनु भयो क्या, यता ससुरा बुवा र हाम्रो भेना, कान्छी भेना त हुनुहुन्थ्यो बिहानदेखि नै, उता योगे भान्जाको बुवा पनि माथि पाहाडको पनि आउनुभयो दुईजना, ससुरा बुवा र भिनाजु। अब खेताला थपिनु भयो, जम्मा 7-8 जना खेतालाहरू हुनुहुन्छ। अब चिसो खोइ मासु दिनु पर्यो, स्वभाव त हुँदैन नत्र त स्वभाव छैन।
त्यही भएर मासु लिन जानुभएको हो कि चिसो लिन जानुभएको हो कि अत्तोपत्तो छैन मम्मीको। त्यही भएर अब दुई खुट्टी मात्रै छ, अब सक्न आँटिसक्यो। मम्मीलाई फोन गर्दा पनि लाग्दैन हजुर, स्वभाव त हुनु पर्यो नि हौ। खेताला यत्रो बुवासम्मको। ओइ कान्छी नहाने कान्छी, ऋण धेरै छ तिर्नुपर्छ, म मरिगएँ भने। अँ ए ल कहाँ सार्छु त नि, तिमीलाई धनीले यहीँ बाँध्नु भएको छ, कहाँ सार्छु त म? त्यही भएर म चाहिँ बुवा र म चाहिँ मम्मीलाई लिन जाँदैछु। खेताला थपिनु भयो, ससुरा बुवाहरू पनि आउनुभयो। मासु 2 केजी अनि अढाईको चिसो दुइटा लगेर जाऊँ मम्मी भनेर चाहिँ भन्नु परेर हतार जाँदैछु हजुर। खेताला त गाह्रो पो छ त, खेताला लाउनु पनि। मेलो सकाएर मात्रै भयो, सागको झोल खुवाएर मात्रै भयो। जाँदैछु हजुर मछली खाने। पसलमा हुनुहुन्छ जस्तो चाहिँ लागेछ, यहाँ पनि हुनुहुन्न भने चाहिँ कहाँ खोज्न जानुपर्ने थाहा छैन। कसरी छ नाना चिसो? 1.5को ए अढाईको साउनी कसरी छ?
बल्ल बल्ल आउने ग्राहकलाई 280 भन्नु होला नि।
आम्मा बल्लाको ग्राहकलाई कहाँ हजुरहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, नानाकोमा अढाईको चिसोलाई 280 अरे। नढाँटी भन्नुहोस् कति हो? 50लाई 80 भन्नुहुन्छ बल्ल बल्लाको ग्राहक।
होइन, बल्ल बल्ल आउनेलाई 80 लिनु पर्यो भनेर नि।
सधैँ आइराख्नेलाई चाहिँ
सधैँ आउनेलाई चाहिँ 250।
ल मैले आउँछु ल। अब दुईवटा लानु पर्यो नानाकोबाट। आमा खोइ खेतालाले सिद्धिसक्यो, मासु दिनुपर्ने कि सागको झोल उमाल्नु पर्ने थाहा छैन।
गुन्द्रुक दिनुपर्छ।
उताबाट आउनु भएको छ नि त फेरि। ल हजुरहरू तल जानुभएछ म मासु लिन। ल ल हजुरहरू मम्मीले चाहिँ बिचरा मासु कुरिरहनु भएको छ, उता जानुभएछ क्या आइतबारे लिन भान्जा, त्यही भएर कुर्नु भएको रहेछ। हौ कल आइसक्यो खेताला भोकाइसक्यो भन्ने खालको कुरा आइरहेछ। त्यो उयो नहुनुहोस् धेरै इमान्दारिता।
के हो यो?
तपाईँले त कहाँ मासु खानुहुन्न त, अब त्यसरी छुनु हुँदैन त।
अबे मासुको रहेछ बाउलाई।
चिसो अढाईको दुईटा। ला फाइनली खेतालाले चाहिँ हजुरहरू कम्प्लिट हानिसकेछ यार, कम्प्लिट हानिसक्नु भएछ। लु खेतालाहरूको हालत चाहिँ यो वाला रहेछ है। यता हाम्रो सन्देश सरकार यो छ, अनि यता हाम्रो सङ्खुवासभाज्यू जहाँ सङ्खुवासभाबाट आउनुभएको हाम्रो पाहुनाज्यूको पनि हालत त्यस्तो छ, च्याट्टसँगले सकिसक्नु भएको रहेछ। यी हजुरहरू कुनै चाहिँ सकिसकेको छ। हाम्रो सन्देश सर पनि कुन विषय पढाउनुहुन्छ तपाईँ भनेर आन्दोलनमा यसरी एउटा भिडियो चलेको जस्तो सुतिरहनु भएको छ। त्यही हो, साह्रो ढिलो भयो क्या, मासु लिन आइतबारे जानु पर्यो, अलिक गाह्रो भयो हजुरहरू।
हामी उत्तानो परेको होइन, उत्तानो पारिएको हो।
यो कुराहरू च्यानलमा भेटिन्छ तपाईँको होइन। ल त्यही हो हजुरहरू होइन। अनि कुन्यु तै लागिसक्यो यो वर्षको खेती यति नै त हो। अब भोलिदेखि चाहिँ फेरि कोदो काट्नु जानुपर्ने छ, तल अदिया छ। अनि आधी उधी खेताला चाहिँ बिचरा जानुभएछ, किनभने हामीले मासु कुर्दाखेरि अलिकति टाइम लाग्यो। त्यही हो। अनि नयाँ हुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियोलाई सेयर पनि धेरै मात्रामा गरिदिनु होला। अनि आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, गलियो पनि नि त, अनि कुन्यु सुन्यु पनि खेतालाले सकिसक्नु भएछ। अनि अब चाहिँ भोलि फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अनि आजलाई चाहिँ यति नै भन्छु हजुर, जतिजना आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो, thank you so much. मनभित्रबाट कोदो दिनेछु हजुरहरूलाई। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबैजना खुसी रहनुहोला, सब्सक्राइब गरिदिनु होला, भिडियो के कसो लाग्यो कमेन्ट गर्नुहोला। आज खेतालाले होस उडेर कस्तो भिडियो बनाउने थाहै भएन, खेताला पनि जुध्यो, तिस्ता पनि जुध्यो, सब्जी सौदा लिनु पनि जानुपर्ने आजै पेसरले। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, भोलि भेट्नेछु है त ल।